Come on, cow. Get in.
तपाईँहरूलाई गाईले चिन्छ क्या दाइ?
अँ, गाईले चिन्छ। यहाँ त अब फार्ममा त अब कामै यही हुन्छ क्या, गाडी साडी चलाउने, अब यो भल्भोहरू कुदाउनु पर्छ।
ठुलो ठुलो गाडीहरू,
अँ, ठुल्ठुलो गाडी, गाडी अलराउन्डरै गर्नुपर्छ। तपाईँको यहाँनिर बटन दबायो भने गेट खुल्छ।
अँ ओके, ए अँ आयो।
ल हेर्नु है, सट्ट गाई रेडी आउँदैछ। यहाँबाट यसरी यसरी
अँ
ल हेर्नु,
सुरु भयो मिल्क आउन है।
मिल्किङ सुरु भयो। हेर्नु, मेरो नाम चाहिँ दुर्गाबहादुर सारू मगर, मेरो घर चाहिँ पाल्पा। अनि त्यसपछि साउदीमा काम गरेर लगभग 4-5 वर्षको कामको एक्सपिरियन्सबाट आयरल्यान्डमा आएको अहिले 2.5 वर्ष भयो भनौँ।
तपाईँ साउदीबाट आयरल्यान्ड कसरी आउनुभयो?
हजुर।
सुरुदेखि तपाईँले के गर्नुभयो, कोसँग गएर तपाईँले सहयोग माग्नुभयो, अथवा कुन चाहिँ एजेन्टसँग कुरा गर्नुभयो कि कुनै कम्पनीसँग कुरा गर्नुभयो कि आफैले एप्लाई गर्नुभयो कि, यो कुराहरू धेरै सहयोगी हुनसक्छ अरूको लागि। त्यसै त्यो अनुभव चाहिँ सेयर गरिदिनु न।
अब म चाहिँ साउदीमा काम गर्दाखेरि अनि आयरल्यान्डमा डेरी फार्ममा काम गर्न जान मिल्छ भनेर सुनेँ होइन।
सुन्नु, साउदीको जिन्दगी र यहाँको जिन्दगीमा कस्तो अन्तर पाउनुभयो, के ठिक लाग्यो, के बेठिक लाग्ने केही कुरा छन् कि होइन, आफ्नो अनुभवमा के के भन्न चाहनुहुन्छ?
अब होइन, अब साउदी भन्दा त यहाँ त धेरै राम्रो नि। अब मौसम हेर्नु न, अब सदाबार आनन्द छ, अनि पैसा पनि राम्रो छ यहाँ। साउदीमा अब 12 घन्टा काम गरेर 70,000 80,000 हुन्थ्यो। त्यही माथि फेरि त्यहाँ फेरि अब त्यही त सुपरभाइजरले थर्काउने, कहिले के थर्काउने, हिरो के पुरै माथि माथिको मान्छेहरू त दादै नि, यस्तो उस्तो, त्यहाँ जा यहाँ गर, किन गरेन, त्यस्तो। डेरी फार्म त एउटा सानोतिनो जिल्ला जत्रै छ कि, खोलै आउँछ दुधको, अनि यत्रो खोला आउँछ, बगाउँछ त्यहाँ त। अब आइरिस खाना एकदमै नुन मात्र हालेको, केही छैन, खल्लो। सुरु सुरुमा त आँखा चिम्म गरेर एकतिर फर्केँ निल्दिएँ क्या मैले। सुरुमा त म नि बियर समातेर पछाडि बसेँ, 2 गिलास खाँदाखेरि 3 गिलास खाँदाखेरि त मलाई पनि जोस चल्यो नि त, म पनि फेरि नाच्दा नाच्दै म त अगाडि डिजेको छेउमा पुगेछु फेरि।
अब तपाईँको अनुभव पनि सुनियो।
हजुर
अब कोही आयरल्यान्ड आउन चाहनुहुन्छ भने, चाहे त्यो नेपालबाट होस् चाहे त्यो मिडल इस्टबाट होस्, तपाईँको उहाँहरूको लागि के मेसेज छ, के सन्देश छ, के भन्न चाहनुहुन्छ?
हजुर। अँ
सम्पूर्णमा नमस्कार। विदेशमा नेपालीको कथा एपिसोड 1 मा यहाँहरूलाई स्वागत छ। आज हामी यस्तो एकजना व्यक्तिसँग भेट्न जाँदैछौँ जो नेपालको पाल्पा भन्ने ठाउँबाट पहिला साउदीमा आएर केही वर्ष काम गरेर अनि त्यहाँबाट आयरल्यान्ड आउन सफल हुनुभयो। उहाँ Ireland as a technical worker नै आउनुभयो र एकदमै कानुनी तरिकाबाटै आउनुभयो। र उहाँसँग मैले जब भेटेँ पहिलोपटक, उहाँको कथा सुन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यो कुरा धेरै नेपाली दाजुभाइलाई मैले देखाउन सकेँ भने सायद जति पनि मिडल इस्टमा हुनुहुन्छ, जो युरोप आउने सपना देख्नुहुन्छ र विभिन्न तरिकाले आउने कोसिस गर्दा धेरै पटक विभिन्न एजेन्टहरूको फन्दामा फस्नुहुन्छ, आफ्नो पैसा गुमाउनुहुन्छ, धेरै स्क्याममा पर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो कथा धेरै महत्त्वपूर्ण हुन सक्छ भन्ने मनसायले म यतिखेर बिहानको लगभग 6:30 भयो, म र मेरो अङ्कल हामी उहाँ जाँदैछौँ, फार्ममा जाँदैछौँ। उहाँ त्यहाँ काम गर्नुहुन्छ, सायद 2 वर्ष जति भइसक्यो उहाँ त्यहाँ काम गर्नुभएको र हामी त्यहाँ गएर उहाँको कथा तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी जाँदैछौँ, यहाँको दाइलाई फोन गर्नुभएको छ, उहाँ फार्ममै हुनुहुन्छ अरे। हेलो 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 दाजुभाइ,
अब गाई लिन जाने हो। यत्रो फार्म एक्लै हेर्नु परेको
हामी चाहिँ फार्ममा आइसकेका छौँ र उहाँ नै हुनुहुन्छ जोसँग हामी आज कुराकानी गर्नेछौँ। बसेर एकछिन कुराकानी गर्न पनि मिल्छ होला थोरै समय चाहिँ।
एकदमै।
पहिला चाहिँ हामी अब सुरुमा गाई लिएर आउने हो।
गाई लिएर आउने चौरबाट।
त्यो हामी हेरौँ पहिला गाई लिएर आउँ, त्यसपछि हामी थोरै फुर्सद मिल्यो भने गफ गर्नुपर्छ।
आधाभन्दा बढी गाई त भित्र आइसकेछ यहाँ।
ए हो?
अनि अब पछाडि बाटोबाट यसो उतार ल्याउने हो कि के भन्छ अरे।
ठिक छ। टोटलमा चाहिँ यहाँ कतिवटा गाई रे?
गाई मिल्किङ गाई त 256वटा छ।
हजुर।
अनि अरू एक्स्ट्रा गाईहरू त कति हो कति नि।
है?
त्यसपछि लगभग 400-500 गाई भनौँ न।
है हो।
अब बच्चाहरू छँदैछ, ठुल्ठुलो हुँदैछ होइन। अनि अब स्टिल काल्भिङ पनि भइरहेको छ फेरि।
है ल ठिक छ, अब गाई हेरौँ अनि एक ठाउँमा बसेर गफ गर्नु पर्ला है।
बिरालो पनि छ यता फेरि। बिरालो पनि पालेछ कि।
बिरालो पनि रहेछ सानो।
अहिले दुध खुवाउँछु, अहिले आउँछ 6-7वटा आउँछ बच्चाहरू।
दाइले चाहिँ हामीलाई अब फार्म घुमाउँदै हुन्छ। यति धेरै गाईहरू रहेछन् यहाँ। यिनीहरू चाहिँ यत्तिकै राखिरहेको कि अब यिनीहरूको दुध पछि दुहुने हो कि?
यो दुध दुहुने टाइम भएर आफै इन भएको भएर फिल्डबाट।
ए अँ, आफै आएको फिल्डबाट?
यो आफै आएको। अब यो चाहिँ अब मिल्किङ गर्न रेडी।
ए ठिक छ। यिनीहरू चाहिँ अब यसपछिको मिल्किङ सेसन यिनीहरूको हुन्छ।
अब त्यसपछि अझै अरू गाई त बाटोमा आउँदै होला, कुनै स्टिल अब उता बाहिर आफै आउँछ यिनीहरू।
ए अँ, यिनीहरू आफै आउँछन् कि के हो? ए आफै आउँछन् है?
ठक्क मिल्किङ गर्ने अनि चौरमा पठाइदिने, अनि फेरि आउँछ, अनि फेरि मिल्किङ टाइम भएपछि आफै आउँछ क्या।
अँ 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 ओके। ए अँ
आउँदैछ कुनै हो, कुनै माथि बाटोमा आउँदैछ, कुनै स्टिल भएर चौरमा होला।
अँ अँ अनि मिल्किङ भइसकेपछि आफै जान्छन् कि?
अब यो यिनीहरूलाई चाहिँ अब मैले आउट गरिदिनुपर्छ, तर जान त आफै जान्छ, तर अब फिल्डहरू मिलाउनुपर्छ।
अँ ओके।
अब आज यो फिल्डमा, भोलि त्यो फिल्डमा, दिनदिनै त्यो फिल्डहरू चेन्ज गर्नुपर्छ क्या घाँसहरू।
अँ ए अनि तपाईँले अलिअलि चाहिँ मिल्किङ गरेर सकाइसक्नुभयो?
होइन, अब मिल्किङ स्टार्ट गर्ने हो।
ए बल्ल सुरु गर्ने हो? ए ठिक छ।
त्यही अब तपाईँलाई पर्खेर बसेको। अब यो गाईहरू आउँदैछ, अलिकति गाई ऊ माथि डाँडामा छ, त्यहाँ जानुपर्छ लिनलाई।
ए ठिक छ। अँ अँ ए ओके ठिक छ।
अनि त्यसो यसो गर्नु नि त, म तपाईँ यहीँबाट खिच्नु, म चाहिँ ऊ माथि चौरमा गएर गाईहरू लिएर आउँदै गरेको टक्क भिडियो तपाईँले खिच्नु।
अँ हुन्छ हुन्छ हस्।
ल यो क्यामेरा चाहिँ यो हो, यति टाढा टिप्छ?
यत्रो त लिइरहनु तपाईँ, केही हुँदैन। टिप्छ, 300 मिटरसम्म मजाले टिप्छ।
ए ल म यसो यहाँ जान्छु, अनि यसो ल्याऊ त्यो बाटो यस्तो आएको देख्छ क्या।
अँ अँ हुन्छ हुन्छ ठिक छ। भनेपछि थुप्रो गाई छ उतातिर नि है, यहाँबाट त खासै देखेको छैनौँ हामीले।
छ अब 256 भनेपछि त टन्नै हो नि दाइ होइन।
ए ल अब हामी दाईलाई कुर्छौँ, दाई यताबाट उता जानुहुन्छ अनि त्यसपछि गाई के छ?
अब दुहुने यसलाई एउटै ग्रुप हो। यो चाहिँ अब फुल हो नि त पुरै, हेर्नु त।
गाईहरू सरर आउँदैछन् अब।
One cow, come on cow, get in. Hey, one,
धेरै गाई जम्मा भयो अब चाहिँ।
come on cow, get in. Hey, come on, come on cow, get in.
तपाईँलाई गाईले चिन्छ क्या दाई?
गाईले चिन्छ। Hey, come on. एउटा दुईवटा गाईहरू चाहिँ लङ्गडो भएको छ कि, अब लेम भएको छ।
अँ तपाईँ गाईसँग नेपालीमा बोल्नुहुन्छ कि इङ्ग्लिसमै बोल्नुहुन्छ?
बोल्ने त इङ्ग्लिस नै हो नि, अब नेपालीमा त अब
यहाँको गाईले फेरि नेपाली नबुझ्ला है। अब कति गाई जम्मा भयो होला त यहाँ अब
भयो यहाँ 256 गाई भयो।
है?
अब मिल्किङ गर्ने हो।
यो चाहिँ नभागोस् भनेर।
यो चाहिँ गेट लाग्यो, अब कुनै कुनै त भाग्छ कि।
अँ अँ
अब यो मिल्किङ गर्ने टाइम भयो। हेर्नु त त्यो गाईको कचडाहरू।
अँ त्यही त, मिल्किङ यिनीहरू आतुर भएर बसिरहेछन्।
एकछिन एक दुई घन्टा मिल्किङ गरेन भने त आत्तिन्छ पुरै, पुरै फुल हुन्छ नि त।
त्यही त फुल हुन्छ नि त हो।
कराउन थाल्छ क्वाँ क्वाँ बिचरा।
अँ ठिक छ।
यो गाईको बच्चाहरू भयो, यो सबै बुल हो फेरि।
ए, यिनीहरू चाहिँ बुल हो।
बेच्ने होइन, बेच्ने।
ए, यिनीहरू चाहिँ बेच्नु। अनि यहाँबाट मासुको लागि पनि जान्छ दाइ?
मासु जान्छ त्यस्तो बिफ फार्ममै बेच्ने हो क्या। अब यो गाईको बच्चाहरू चाहिँ अब जसले बिफ पाल्छ त्यसलाई बेच्ने हो।
ए अँ अँ ए ओके।
अब यहाँ चाहिँ अब सम्भवै छैन, यता मिल्किङ गाई यता बिफ गर्दा त। अनि
यस यहाँ चाहिँ काउ हुने मात्रै राख्छ, मिल्किङको लागि मात्रै राख्छ, अरू चाहिँ
यहाँ चाहिँ मिल्किङ अनि अलिअलि पनि राख्छ बुलहरू।
पछि मेटिङको लागि पनि चाहिने होला नि त। त्यही त।
उ यहाँभित्र छ त अलिकति बुलहरू।
ए ओके। ए, यतापट्टि भएको चाहिँ बुल हो।
यो बुल हो, हरामी हुन्छ क्या बुलहरू त, बुडाङ बुडुङ सब गेट भात दिने। ए हेर्नु त अनि
यिनीहरू चाहिँ कहाँ पकाउँ कहाँ पकाउँ हुन्छ होला तिनीहरूलाई। ए अँ त है, यिनीहरू त बुल मैले याद गर्नु परेको रहेछ।
ल हेर्ने यो पोहोरको अब 2 वर्ष भयो भनौँ न।
2 वर्षमा यत्रो भएको यिनीहरू?
2 वर्षको हो यो।
कत्रो ठुलो हो त नि, ज्याङ्गो भएको त।
36 महिना पछाडि चाहिँ बेच्न पाउने हो क्या मासुको लागि, त्योभन्दा अगाडिको बच्चा बेच्न पाउन्न क्या।
ए अँ। ए, यिनीहरू पनि मासुको लागि बेच्छ कि मेटिङको लागि पनि राख्छ होला नि त अलिअलि त।
यो सबै मासु नै हो।
ए
अनि यहाँ यसो जहाँ भित्र, अनि यो अब गाईहरू पनि थरी थरीको हुन्छ अरे।
अँ
यो चाहिँ अब फ्रिजिङ भन्छ यसलाई, यसलाई चाहिँ फ्रिजिङ बुल भन्छ क्या।
अँ अँ त्यो भने चाहिँ
अनि फ्रिजिङ अब प्रकार अब अलिक महँगो सस्तो हुन्छ क्या।
ए ओके। ए अँ अँ अँ
अब गाईको अब यो फ्रिजिङ भयो, अनि त्यो अनि माथि फेरि 40 भन्ने छ, अनि ओभराक छ।
अँ अँ अँ
अनि सबभन्दा महँगो गाई हो भनेको बेल्जियम ब्लू।
ओके। त्यो
बेल्जियम ब्लू भनेको चाहिँ त्यो गाई चाहिँ पुरै ठुलो हुन्छ क्या, अनि बडी बिल्डर जस्तो।
अँ
अनि यो पछाडिको अब हिपो पनि दुईवटा हुन्छ, तल र माथि झुन्डिएको हुन्छ।
त्यो त यहाँ छैन।
यहाँ त्यो छैन, यहाँ एकदम महँगो हुन्छ।
ए
त्यो बच्चालाई नै पर्छ 1000 युरो, यत्रो बच्चा एक हप्ताको बच्चालाई।
ए अँ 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 अब चाहिँ हामी मिल्किङतिर जान्छौँ त।
अब यसो यता हेरौँ अनि मिल्किँदै जान्छौँ।
ओके। यो पुरै फार्म तपाईँ एक्लैले सम्हाल्नु भएको होइन?
अहिले चाहिँ साहुहरू उता
वान म्यान आर्मी भएर पुरै।
यो अब स्टिल काल्भिङ भइरहेछ अरे, कुनै गाईहरू दुध खाइरहेछ।
अँ अँ अँ
अनि यो हेर्नु है, ल हेर्नु कस्तो
एहे, कति कति राम्रो देखेको यिनीहरू त, सानो सानो।
कमान कमान,
आहा, कस्तो राम्रो, मजा आउँदो रहेछ त्यो हेर्न नि। आहा, ल।
एकदम क्युट कलर। यो अलिकति महँगो बिक्छ क्या यो,
ए ए, तपाईँलाई चिनेकै हुन् कि यिनीहरूले खास के हो?
होइन? भोक लागेपछि हेर्नु न, त्यहाँ गयो भने त अगाडिबाट पछाडिबाट घेरेर
अँ अँ घेर्छ होला। कति राम्रो देखेको त।
यिनीहरूलाई दुध खुवाउने। अहिले मिल्किङ सिद्ध्याएर मैले सबै हो यहाँ दुध खुवाउनु पर्छ।
ए, तपाईँले आफैले यिनीहरूलाई गर्नुहुन्छ कि? ए अँ
अनि बाहिर चौरमा छ 40वटा अलिक ठुल्ठुलो, तिनीहरूलाई पनि खुवाउने हो, ऊ त्यहाँ खुवाउने हो।
तपाईँ अब कति जानु आउनुभयो?
म अब यो मिल्किङ सिद्ध्याए पछाडि गाईहरू चाहिँ चौरमा आउट गर्नुपर्छ।
अँ
अब
त्यसको मिलाउनको लागि जानु आउनुभयो कि?
त्यो पार्क मिलाउनु जानुपर्छ वायरहरू निकाल्नलाई।
ए ए हुन्छ हुन्छ दाइ।
ल कि जानुहुन्छ हजुर त्यहाँ तारहरू निकालेको हेर्न?
ए हो, ए हुन्छ, म आएर त्यसो भए बसेँ है त म पनि।
ल
तपाईँले अनि यो ड्राइभिङ यहीँ आएर सिक्नुभयो कि पहिलेदेखि गर्नुहुन्थ्यो?
ड्राइभिङ त पहिल्यैबाट गर्ने हो, तर यहाँ त अब फार्ममा त अब कामै यही हुन्छ क्या, गाडी साडी चलाउने।
अँ
अब यो भल्भोहरू कुदाउनु पर्छ, ठुल्ठुलो गाडी अलराउन्डरै गर्नुपर्छ।
अँ ठुलो ठुलो गाडीहरू तपाईँले यहाँ आएर लाइसेन्स निकाल्नु पऱ्यो कि यत्तिकै यहाँ भित्रको लागि मात्रै हो?
यहाँ चाहिँ भित्रको त्यति कुदाएको छु अरे, लाइसेन्स नै छैन भएर।
बाहिर चाहिँ?
अब बाहिरको लागि लाइसेन्स निकाल्ने भनेर जोड त गरेको छु, अब हेरौँ कहिले हुन्छ।
ए ए अँ ए
अलिकति अब हामी नेपालीको अब इङ्ग्लिसको अलिकति गाह्रै हुन्छ।
यो चाहिँ विशेष गरी है फार्मभित्रको लागि मात्रै।
हजुर
त्यहाँ चाहिँ त्यो के मिलाउनु पर्छ दाइ त्यहाँ गएर?
त्यो त्यहाँ चाहिँ ऊ हुन्छ, अब ठुल्ठुलो पार्क हुन्छ नि त फिल्डहरू, त्यहाँ चाहिँ अब गाईहरूलाई अब आज बिहान चाहिँ आधा दियो, आज राति आधा दियो, अब त्यो आधा चाहिँ अब अहिले मिल्किङ गरेर दिने हो क्या घाँसहरू।
अँ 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 अँ
अब यो जस्तै यो भयो होइन फिल्ड, आज यहाँ हुन्छ, भोलि त्यहाँ हुन्छ, पछि तल हुन्छ, यस्तरी।
अँ अँ ए, यो घाँस पनि अब पलाउनु पऱ्यो नि त थोरै।
घाँस त पलाउनु पऱ्यो नि त, अब अहिले सर्लाकै खायो ठ्याक्क।
ए अँ ठिक ठिक।
अब
अब जस्तो घाँस खान्छ त्यसै नै मिल्कको क्वालिटी पनि म्याटर गर्छ होला होइन?
त्यो त त्यही हो। एकदमै जति घाँस भयो उति मिल्क त एकदम हाई हुन्छ नि त, त्यही भएर।
त्यही त। ठिक ठिक। यो चाहिँ गाई यति लामो उता यता आउँछ है, उताको बाटोबाट फेरि त्यही बाटो, अघि जुन बाटो तपाईँले ल्याउनु भयो त्यही बाटो फर्किने हो?
अहिले आज चाहिँ आउँछ, भोलिपल्ट यता आउँछ फेरि, यो साइडतिर आउँछ फेरि।
ए, तर बाटो चाहिँ त्यही यही बाटो हो कि?
यो यही बाटो हो।
ए ओके,
ल जाउँ ऊ त्यहाँ। अब तपाईँको यो वायरमा पुरै करेन्ट हुन्छ क्या, छ अलिकति नुगेर आउनु।
अहिले पनि छ? ए
यही करेन्ट हो, यहाँबाट उता जाँदैन गाई।
अँ, ए ठिक छ, तिनीहरूलाई थाहा भइसकेको छ, एकचोटि सर्ट खाइसक्यो होला, थाहा भइसक्यो होला जानुहुन्न भनेर।
यता माथिबाट आउनु। चौरमा अलिअलि सिट होला। अब यो हिजो त्यहाँ छोडेँ, आज राति यहाँ बसो। अब यो वायर निकालिदिने अलिकति।
ए
एकछिन म यो तार यहाँ करेन्ट आउट गरिदिन्छु।
ए करेन्ट आउट गर्ने हो यहाँबाट चाहिँ?
यो ह्यान्डल भयो, यसले चाहिँ टक्क समात्ने निकाल्ने हो क्या।
अँ, ए त्यसमा त्यसबाट करेन्ट पास हुने।
त्यहाँ चाहिँ करेन्ट हुँदैन, करेन्ट त उतैबाट आएको हुन्छ, यो पुरै वायर भयो नि।
ए अँ, अब त्यो निकालेपछि चाहिँ के भयो त त्यहाँ अब
अब यहाँ डिस्कनेक्ट भयो, यतातिर लाइन छैन यो साइडमा।
कतातिर? ए यो लाइनमा चाहिँ अब लाइन छैन? ए ठिक ठिक। यहाँ चाहिँ अब तपाईँले के गर्नुहुन्छ अब यहाँ चाहिँ?
यो उयो बिचमा देख्नु पऱ्यो तार, यो वायर निकालिदिने हो क्या।
अँ, ए करेन्ट निकाल्नको लागि हो आजको लागि चाहिँ यिनीहरूलाई यहाँ लिएर आउनुलाई।
अब आफ्टर मिल्किङ चाहिँ अब यहाँ आउँछ यो घाँस खानलाई फेरि।
ए मिल्किङ पछि यहाँ आउनुको लागि त्यो तार निकालिदिएपछि मजाले हिँड्न पाउने भयो भनेर।
गाईहरू यहाँ अब आउन पाउने भयो।
ए ठिक ठिक।
अब यो घाँस भइहाल्यो।
ए यो तार चाहिँ हटाउने हो अब, यसमा चाहिँ अहिले करेन्ट छैन, त्यो अघि निकालेको यही तार हो होइन, करेन्ट निकालेको तार।
यो हटाउने हो, छैन मैले उ त्यहाँ। हजुर, अब यो आज राति दियो। अब अहिले मिल्किङ पछाडि चाहिँ यो घाँस खान आउँछ। हेर्ने घाँस, यो साइजको घाँस एकदम राम्रो हो अरे क्या गाईलाई, एकदम राम्रो क्वालिटी प्रोटिन हुन्छ नि त यहाँ।
ए ठिक ठिक, साह्रै अँ अँ
ल हेर्नु यो घाँस।
साह्रै राम्रो देखेको घाँस चाहिँ यता कता खाइसकेको रहेछ, आज चाहिँ यता ल्याउनुलाई।
अब यो म निकाल्छु तार,
ए भनेपछि निकालेपछि त्यो गाई सिधै यतै जान्छ, यो घाँस देखेपछि उसलाई यही घाँस मनपर्छ।
सिधै आउँछ।
ठिक ठिक। ए यो डोरी पुरै निकालेर पुरै बेर्नु पर्यो।
यसरी।
ए
अब यो चाहिँ
दाइले त पुरै वान मेन आर्मी भएर फार्मै पुरै आफैले धान्नु भएको छ त यार। यो भनेपछि बाटो खुल्ला भयो अब गाईहरूलाई। 256 होइन त अहिले?
मिल्किङ गाई,
मिल्किङ गाई 256 भने त धेरै हो त,
मिल्किङ गाई 256 गाई हेर्नु भनेको त निकै हार्डै हो।
हो नि। तपाईँको अनि अब यो बिहान कति बजीबाट सुरु हुन्छ दाइ?
बिहान मेरो 7 बजेबाट हो,
कति बजीसम्म सकिन्छ मिल्किङ सिल्किङ सकाउँदा कति बज्छ?
10 बज्छ।
10 बजी। त्यसपछि तपाईँ फ्री हुनुहुन्छ कि?
त्यस पछाडि अब यसो गाईलाई दुध खुवाउने, गाईको बच्चालाई दुध खुवाउने, अनि दानासाना हालिदिने।
भनेपछि दिनभरि नै तपाईँको व्यस्त व्यस्त नै हुनुहुन्छ तपाईँ?
व्यस्त व्यस्तै हुन्छु, दिउँसो ब्रेक नै हुन्छ, आफ्नो तरिकाले चल्ने। अब बस्न मन लाग्यो भने अब गएर बस्यो नि भयो, अब खानासाना पकाएर खाने, त्यसपछि मोबाइल सोबाइल हेर्ने।
मिल्किङ गर्दाखेरि त आफूले केही नै गर्नु परेन नि त होइन? चट्ट गाईलाई जोडिदिने, एकछिन आनन्दले हेर्ने।
मिल्किङ गर्दा त केही गर्नु परेन कहाँ। त्यही अहिले त्यही गाई।
अहिले त्यही समयमा हामी थोरै कुराकानी पनि गरौँ है दाइ।
हस् हुन्छ।
यहाँभित्र चाहिँ मिल्किङ फेसिलिटिज।
यो चाहिँ अब मिल्क ट्याङ्की भइहाल्यो, यहाँभित्र दुध छ। अनि अब
यहाँ चाहिँ दुध जम्मा हुन्छ सबै यहीँ आयो, त्यहाँबाट त्यो तानिएर आएर यतै जम्मा हुन्छ होइन?
यहाँ चाहिँ अब मैले चाहिँ अब यहाँ फिल्टर,
ए अँ,
यो फिल्टर त एकदम इम्पोर्टेन्ट, यो फिल्टर हाल्नु पऱ्यो।
ए दुध सबै त्यहाँबाट आउने हो?
दुध यो पाइप हुँदै आउँछ यहाँ, फिल्टर पनि यहाँ ट्याङ्कमा जाने।
अनि यसबाट यसमा लाने? ए ओके।
यता यता। अब यो चाहिँ उ भइहाल्यो। अब यसको टेम्परेचर 3.9,
3.
एटदेखि माथि भयो भने चाहिँ दुध बिक्दैन फेरि।
ए अँ, 8भन्दा तल हुनु पऱ्यो।
जहिले यो चाहिँ 3.9, एटभन्दा तलै हुनु पऱ्यो।
अँ
र फेरि अब ब्याक्टेरिया हाई हो भन्छ, फेरि भोलि कम्प्लेन आउँछ।
अँ अँ
त्यही भएर ल यो चाहिँ अब मैले मेसिन स्टार्ट गरेँ, यो चाहिँ बटन भइहाल्यो।
ए अँ,
अब कराउन सुरु गर्छ घुवा गरेर। यहाँ तल आउनु, अब यो मिल्किङ मेसिन भइहाल्यो। यहाँबाट चाहिँ यहाँ चाहिँ 16वटा, एकचोटिमा 16वटा गाई मिल्किङ हुन्छ।
ए अँ,
अब यो राइट साइड लेफ्ट साइड,
दुईतिर गरेर त धेरै हुन्छ कि 16 मात्रै?
एकतिर 16 एकतिर 16।
ए अँ,
अब यो चाहिँ गेट भइहाल्यो। तपाईँको यहाँनिर बटन दबायो भने गेट खुल्छ।
अँ, के?
ल हेर्नु है, सट्ट गाई रेडी आउँदैछ।
ए अँ, आयो। अँ, ल।
यो चाहिँ अब यो डोरी चाहिँ तपाईँको दाना,
अँ, ए अँ, त्यहाँ दाना झऱ्यो है त्यहाँबाट।
दाना झर्छ।
ओहो,
कमान कमान गाऊ, है है है,
अनि उतापट्टि चाहिँ?
उतापट्टि यो फेरि।
ए
ल हेर्नु, अब बन्द गर्नुपर्छ। ल अब रेडी भयो मिल्किङ गर्नलाई समथिङ।
अँ अँ
अब तपाईँको यस्तो गर्ने, अब यहाँनिर बटन दबायो भने हावा आउँछ।
अँ, ए ओके, अँ
ल हेर्नु,
अँ
मेन अब यो भइहाल्यो।
अँ
अब त्यसपछि यहाँबाट यसरी यसरी,
अँ,
ल हेर्नु
सुरु भयो मिल्क आउन है।
मिल्किङ सुरु भयो। हेर्नु
अन्त त्यही त।
अब यसरी फेरि 16वटा लाउने।
ए ट्याक्क ट्याक्क ट्याक्क।
ल हेर्नु दुध मजाले आउँछ।
त्यही त।
म दुध ट्याङ्कमा हाल्न जान्छु है एकैछिन।
हुन्छ। हो, दुध आयो। अघि त्यहीँको दुध हो यो? ए हो, त्यहाँबाट आइ सुरु भइसक्यो दुध।
तपाईँको ठक्क यस्तो गर्ने, यहाँ हालिदिने ट्याङ्कमा।
ए अँ,
अब मजाले यहाँ जान्छ दुध।
अब यताको बन्द भयो, अब उताबाट गाई आउँछ।
दाना देखाउनु, दाना झरेको। कमान है है, कमान इन, कमान
त्यसै चाहिँ माथिबाट माथि उता माथिबाट दाना आउँदो रहेछ, सर्दो रहेछ।
कमान है कमान। अब यो साइडको दुध सिद्धियो, अब यो साइडमा।
ए अँ,
अब यो साइडमा मिल्किङ फिनिस भयो। अब यो गाईलाई चाहिँ आउट गर्ने अब यहाँबाट।
यताबाट
Come on, come on, get out, get out cow, come on, get out cow, hey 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 hey, get out.
यहाँ चाहिँ दुध यसरी आउँदो रहेछ है, ठुलो ठुलो ट्याङ्की। सम्पूर्ण दर्शकमा नमस्कार। विदेशमा नेपालीको कथा पोडकास्टको पहिलो एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो पोडकास्टको उद्देश्य के छ भन्दा जति पनि विदेशमा हुनुभएका नेपालीहरू हुनुहुन्छ उहाँहरूको कथालाई म यो भिडियो मार्फत तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। र पहिलो एपिसोडमा आज मसँग यस्तो एकजना व्यक्ति हुनुहुन्छ जो साउदी अरबबाट उहाँ त्यहाँ भेटनरीमा टेक्निकल स्टाफको रूपमा काम गर्नुभएको थियो र त्यहाँबाट आयरल्यान्डमा फार्म एसिस्टेन्ट म्यानेजरको रूपमा उहाँ स्किल्ड वर्करमा यहाँ आउनुभएको छ।
टिकटकमा, फेसबुकमा, युट्युबमा धेरै भिडियोहरू देखिन्छ, आयरल्यान्डमा यसरी आउनु मिल्छ, उसरी आउनु मिल्छ भनेर धेरै गफहरू भएको देखिन्छ, तर वास्तविक कथा म यहाँहरूलाई आज देखाउने कोसिस गर्नेछु। दुर्गाजी, विदेशमा नेपाली कथा एपिसोड 1 मा यहाँलाई स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
छोटो परिचय दिनु न आफ्नो।
मेरो नाम चाहिँ दुर्गाबहादुर सारू मगर, मेरो घर चाहिँ पाल्पा। अनि त्यसपछि साउदीमा काम गरेर लगभग 4-5 वर्षको कामको एक्सपिरियन्सबाट आयरल्यान्डमा आएको अहिले 2.5 वर्ष भयो भनौँ।
साउदी अरबमा तपाईँ कुन वर्ष जानुभएको थियो र के कामको लागि जानुभएको थियो?
साउदीमा म डेरी गाई फार्ममा भनेर गएको। त्यहाँनिर चाहिँ नेपालको एसयुएस मेन पावरबाट साउदी गइयो गाई फार्ममा। अब उहाँ फार्ममा गइसके पछाडि आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ होइन। पहिला पार्लरमा काम गरेँ गाई दुहुनेमा, त्यस पछाडि फेरि ल्याबमा काम गरेँ, लगभग अब ल्याबमा पनि काम गरेँ लगभग लगभग 1.5-2 वर्ष। त्यस पछाडि डिपार्टमेन्ट चेन्ज गरेर म चाहिँ हेल्थ डिपार्टमेन्टमा गएँ।
हजुर।
अब त्यहाँ गइसके पछाडि चाहिँ सबै कुरा मैले त्यहाँ सिकेँ, हेल्थमा सिकेँ, गाईहरू कसरी बिरामी हुन्छ, कसरी ट्रिटमेन्ट गर्ने, पोस्टमार्टम गर्नेदेखि लिएर ड्राइभिङहरू सबै त्यहीँ सिकेँ।
हजुर।
अब त्यो हेल्थको राम्रो एक्सपिरियन्सले आज यहाँ छु भनौँ।
साउदी जानु अगाडि तपाईँलाई जति पनि फार्ममा गर्ने कामहरू हुन्छ त्यसको बारेमा केही ज्ञान थियो थिएन?
त्यो त केही थिएन। अब साउदी जाँदा पनि इन्टरभ्यू त भएको थियो होइन। अब तेरो घर गाई छ भन्थ्यो, अनि छ भन्थे, कतिवटा छ भने दुईवटा छ भन्थे होइन। अनि घोच्चा तालमा क्या होइन। त्यस पछाडि अनि कतिचोटि घाँस दिन्छ भन्थ्यो। अब हामीले त बिहान भन्दा बेलुका दिन्छौँ कनिया घाँस काटेर। त्यस पछाडि दुईचोटि घाँस दिन्छौँ अनि तिनचोटि पानी दिन्छौँ भन्थ्यो। अनि त्यत्तिकै अब सेलेक्ट भयो भनौँ न।
साउदीमा भयो। त्यसपछि तपाईँलाई साउदीमा गएर ट्रेनिङहरू दिइयो कि?
त्यहाँ ट्रेनिङ हुन्छ, प्रत्येक 2-2 महिनामा सबै चिजको ट्रेनिङ हुन्छ।
ट्रेनिङहरू
अब त्यसपछि त्यहाँनिर अब आफूले गर्नुपर्ने कामहरू हरेक कामहरूको ट्रेनिङ भइरहेको हुन्छ त्यहाँनिर। अब ट्रेनिङ राम्रो भयो भने तिनीहरूलाई केही प्राइज पनि हुन्छ त्यहाँ। त्यस पछाडि ट्रेनिङ बिना त गाह्रै छ काम गर्न। अब हेल्थमा, अब हेल्थ डिपार्टमेन्टमा काम गरेछ, अब सेटिस्कोप बोकेर हिँडेछ, कसरी चेक गर्छ थाहा छैन, बिना ट्रेनिङ त कहाँ थाहा हुने होइन। अब फोक्सो अब कहाँनिर राख्नुपर्छ होइन। अब कानले सुन्दाखेरि कस्तो आवाज आउँछ, निमोनिया सिमोनिया भयो भने कस्तो आवाज आउँछ, गाईहरू कस्तो हुन्छ भनेर त ट्रेनिङ नै हो सबै।
भनेपछि तपाईँले साउदीमै हुँदाखेरि पनि गाईको पोस्टमार्टमदेखि लिएर सबै गर्नुभयो।
सबै नि, त्यो त सबै गर्नुपर्छ। अब
अनि अब यो हामी आजको यस कुरामा यो एपिसोडमा चाहिँ साउदीबाट जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू आयरल्यान्ड फार्ममा काम गर्नको लागि कसरी आउन सकिन्छ कानुनी तरिकाले, किन भन्दा जति पनि अहिले धेरै स्क्यामको कुराहरू पनि धेरै देखिन्छ होइन।
हजुर हजुर स्क्याम त कति हुन्छ हुन्छ।
अनि आयरल्यान्डको मैले धेरै भिडियोहरू पनि देखिरहेको हुन्छु टिकटकमा, विशेष गरी टिकटकमा चाहिँ धेरै भिडियोहरू देखिरहेको हुन्छ, तर वास्तविक इन्फर्मेसन के हो, राइट इन्फर्मेसन के हो चाहिँ धेरैले देखाउनु भएको हुँदैन। त्यो हिसाबले पनि तपाईँको अनुभव कसरी आउनुभयो त्यो धेरैजनालाई एकदमै सहयोगी हुनसक्छ। अब हामी कुरा के गरौँ भन्दाखेरि तपाईँ साउदीबाट आयरल्यान्ड कसरी आउनुभयो, सुरुदेखि तपाईँले के गर्नुभयो, कोसँग गएर तपाईँले सहयोग माग्नुभयो, अथवा कुन चाहिँ एजेन्टसँग कुरा गर्नुभयो कि कुनै कम्पनीसँग कुरा गर्नुभयो कि आफैले एप्लाई गर्नुभयो कि, यो कुराहरू धेरै सहयोगी हुनसक्छ अरूको लागि।
हजुर।
त्यसै त्यो अनुभव चाहिँ सेयर गरिदिनु न।
अब म चाहिँ साउदीमा काम गर्दाखेरि अनि आयरल्यान्डमा डेरी फार्ममा काम गर्न जान मिल्छ भनेर सुनेँ होइन।
सुन्नु।
अब फिलिपिन्सहरू अफ्रिकनहरूसँग सँगै काम गर्ने, तिनीहरूको त अब यताउता लिङ्क हुने, तिनीहरूले चाहिँ एप्लाई गरेर गइहाल्ने क्या। फिलिपिन्सहरू त क्यानाडा पनि जाने, अस्ट्रेलिया जाने, न्युजिल्यान्ड जाने, अनि बिस्तारै आयरल्यान्डतिर पनि खुल्न थाल्यो नि डेरी फार्मको। त्यसपछि अब फिलिपिन्सहरू आउँदाखेरि अनि तिनीहरू कसरी आउँदो रहेछ भनेर हामीले पनि सोधेँ, यताउता बुझेँ। अनि अब यो आयरल्यान्डमै एउटा एजेन्सी रहेछ, अनि त्यो एजेन्सीलाई हामीले चाहिँ म्यासेज गरेँ। अनि म्यासेज गरेर हामीसँग मसँग यस्तो यस्तो एक्सपिरियन्स छ, मसँग यस्तो यस्तो डकुमेन्टहरू छ भने। अनि त्यो आयरल्यान्डको एजेन्सीले अनि इन्टरभ्यू लियो। त्यस पछाडि त्यो एजेन्सीले फेरि अब जस्तै मेरो ओनर भनौँ न, मेरो साहुसँग भिडाइदिन्छ, कनेक्सन गरिदिएर अनि दुईजनाले इन्टरभ्यू लिन्छ। अनि इन्टरभ्यू लिएर पास इन, अब त्यसले मन पऱ्यो भने त सिलेक्ट भइस्, त हायर भइस् भन्छ। अनि त्यसरी आएको भनौँ।
यस्तो एजेन्सीहरू साउदीमा धेरै छन् कि?
साउदीमा होइन, यहीँ एजेन्सी यहाँ हो, तर हामीले वहाँबाट चाहिँ अनलाइनबाटै त्यही कुरा गर्ने हो, त्यही हो।
तपाईँले अनलाइनबाटै खोजेर आफैले खोजेर लिङ्क पाउनुभएको भन्नाले केही न केही गरी त्यहाँ कुनै बिचमा चाहिँ एजेन्ट इन्भल्भ छ,
आफूले होइन, मैले चाहिँ लिङ्क पाएको अरूसँग। आफूले त अब गाह्रै छ, ए बिना एजेन्ट त गाह्रै छ नि।
गाह्रै छ
के बिना एजेन्ट त काम गाह्रै हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब अहिले त यो आयरल्यान्डमा धेरै छ क्या एजेन्सीहरू, फार्म सोलुसन भयो, अनि एफआरएस भयो, अनि लिटिल लाइट भयो, अक्सना, यस्तो एजेन्सीबाट नेपालीहरू टन्नै आएको छ फेरि।
है। यो चाहिँ अनि नेपालबाट पनि आउन मिल्छ कि साउदीबाट मात्रै आएको तपाईँले देख्नु भएको छ कि?
होइन मिल्छ, त्यो जहाँबाट पनि आउन मिल्छ, कामको राम्रो एक्सपिरियन्स हुनु पऱ्यो होइन। अब मेन त गाई दुहुन जान्नु पऱ्यो होइन, गाई त दुहुने हो नि यहाँ आएर, अरू गर्ने त्यत्तिकै हो।
एकदम जानु पर्यो।
गाई दुहुने, अब ट्र्याक्टर स्याक्टर चलाउने, गाडी साडी कुदाउने, अनि इङ्ग्लिस त अलिक बुझ्नु पऱ्यो अलिअलि, त्यति भएपछि हुन्छ, आउन सकिन्छ जहाँबाट पनि।
तपाईँ अब यहाँ चाहिँ तपाईँ सुरुमै तपाईँले एप्लाई गर्दाखेरि फार्म एसिस्टेन्ट म्यानेजरै भनेर गर्नुभएको थियो कि अरू कुनै थियो कि?
एकदमै। अब जस्तै अब सुरु स्टार्टिङबाट नै अब इन्टरभ्यू भइसके पछाडि चाहिँ तल मैले वार्षिक यति दिन्छु भनेर नै डाइरेक्ट भन्छ कि यिनीहरूले।
हजुर,
अनि अब जस्तै अब मैले अब मलाई म चाहिँ ट्र्याक्टर चलाउन जान्दिनँ, केही पनि जान्दिनँ मैले भन्यो भने चाहिँ तल चाहिँ त्यसो म वार्षिक 30 दिन्छु पनि भन्छ। मैले चाहिँ अब साउदीमा हेल्थमा काम गरेको भएर गाईहरू बिरामी सिरामी भएको दबाई सबै गर्ने, इन्जेक्सन हान्ने, यताउता सबै गर्ने भएर त्यही भएर तल चाहिँ म 35 दिन्छु भनेर 35,000।
30,000 युरो। उहाँले पुरै ओभरअल सब फार्मको पुरै सक्नुहुन्छ। तपाईँको रुटिन बारेमा भनिदिनु न, बिहान कति बजेदेखि कति बजीसम्मको हुन्छ?
मेरो बिहान 7 बजी उठ्छु म, 7 बजी उठेर अब गएर फिल्डबाट गाई लिएर आउँछु, अनि मिल्किङ स्टार्ट गर्छु। अनि 7:15 बजे, 9 बजे लगभग 9:30 बजे मिल्किङ सिद्धिन्छ, 256वटा गाई मिल्किङ गरेर सिद्धिन्छु।
256वटा गाई।
त्यस पछाडि चाहिँ फेरि मिल्किङ गरिसके पछाडि अनि गाईको बच्चाहरूलाई अब फिड गर्नु पऱ्यो, दुध खुवाउने यताउता गर्दाखेरि 11 बजे चाहिँ ठ्याक्क बिहान काम सिद्धिन्छ भनौँ। अनि अब ब्रेक, अब एकछिन अब ब्रेक लियो, 1 घन्टा जति ब्रेक बसेँ, त्यस पछाडि फेरि अब ट्र्याक्टर कुदाउने काम हुन्छ फेरि, अब गोबर सोर्ने, अब यताउता दाना हाल्ने, कहाँ कहाँ के के गर्ने हो। अनि
फार्म एसिस्टेन्ट म्यानेजर भन्दा मान्छेलाई के लाग्न सक्छ भन्दाखेरि चट्ट कुर्सीमा बस्ने हो।
त्यो नेपालीको सोच हुन्छ फेरि यस्तो। अब नेपालमा के हुन्छ भने सिम्पल एउटा लिडर भनौँ न, सुपरभाइजर भनेपछि त्यो कुर्सीमा बसेर होइन, तर यहाँ त्यस्तो हुँदैन। अब म फार्म एसिस्टेन्ट भयो, मेरो साउ सिधै अब ऊ त सिधै ओनरै भइहाल्यो, दुईजना कन्टिन्यू हो क्या काममा।
है
यहाँ अब ए म साउ हो, म आज पुरा यस्तो गर उस्तो गर भन्ने हुन्न, एकदम रेस्पेक्ट क्या एकदमै।
हो नि,
सबभन्दा मलाई मन परेको चिज यहाँ चाहिँ के हो भने मान्छेको एकअर्कामा रेस्पेक्ट क्या।
हो।
तपाईँको सानो कुरा यति सहयोग गर्दा पनि thanks त्यो आउँछ कि कति मजाले मिठो आउँछ कि। हाम्रो नेपालीमा त धत् होइन त्यस्तो छ क्या यहाँ, त्यस्तो हो।
अनि जस्तै अब मानौँ कोही व्यक्ति अहिले यो भिडियो जो हेर्दै हुनुहुन्छ उहाँ चाहिँ साउदी अरबमा हुनुहुन्छ अथवा मिडल इस्टमा कतै हुनुहुन्छ होला।
अँ अँ अँ
अब उहाँलाई रहर लाग्यो तपाईँ जसरी नै यहाँ आउने अलिकति बेटर लाइफको लागि युरोपमा आउने रहर लागेको छ भने सुरुवात कहाँबाट गर्ने?
सुरुवात त मेन त आफूमा अब राम्रो एक्सपिरियन्स हुनु पऱ्यो होइन, कामको कुनै पनि कामको फुल एक्सपिरियन्स हुनु पऱ्यो। अनि इङ्ग्लिस अब बुझ्ने जान्ने छ भने त आफैले पनि सर्च गरेर धेरै छ अब एप्लाई गर्ने तरिकाहरू। अब फार्म सोलुसन भन्ने अब सबैलाई थाहा छ, फार्म सोलुसनमा सिभी पठायो भने तिनीहरूले अब रेस्पोन्स दियो भने त फ्रीमै आउने हो। फार्म सोलुसन एफआरएसबाट आयो भने फ्रीमा आउने हो, सिर्फ टिकट काट्ने, भिजा भिएफएक्स पैसा लाग्छ, त्यति मात्रै हो। तर अब फार्म सोलुसनले एफआरएसले फेरि नेपालीहरू यसमा दिँदैन, किन भनेपछि नेपाली इङ्ग्लिस त्यही हो, I go you come होइन, रियालिटी क्या होइन। अब इङ्ग्लिस राम्रो छ भने त अब नेपालीको हरेक ठाउँमा सिभीले नै रिजेक्ट खाने क्या।
भनेपछि इङ्ग्लिस राम्रो छ भने चाहिँ धेरै सजिलो हुने भयो।
सिभी लेखेर अब इमेल गरिदियो, सिभी मिलेन भन्छ, के भन्छ, फेरि अब अफ्रिकनहरूको सिभी फेरि एसेप्ट गरिदिन्छ, ल त रेडी है इन्टरभ्यू तेरो फलाना दिन इन्टरभ्यू भनिदिन्छ। त्यसको भन्दा 2 महिना अगाडि हामीले सिभी पठाएको छैन केही पनि। यिनीहरूले पनि हेर्ने क्या टक्क, यिनीहरूको चाहिँ इङ्ग्लिस राम्रो हुन्छ। अब खैरे के भन्छ यो अफ्रिकनको फिलिपिन्सहरूको इङ्ग्लिस राम्रो हुन्छ नि त कति।
भनेपछि त्यही फार्म सोलुसन यस्तो वेबसाइटहरूबाट
फार्म सोलुसन अनि पछाडि एफआरएस अनि निट.कमबाट पनि नेपालीहरू फ्रीमा धेरै आएको छ।
त्यसमा एप्लाई गरेपछि चाहिँ त्यहाँको अब जता मिडल इस्टतिर जो एजेन्ट छ तिनीहरूलाई कन्ट्याक्ट गर्न परेन।
मिडल इस्टमा कोही एजेन्ट हुँदैन, कोही पनि हुँदैन, आफै सेल्फ हो त्यहाँ।
ए ओके।
सिर्फ एजेन्सी हुन्छ, यहाँ हुन्छ, यहाँ कन्ट्याक्ट भयो भने यहाँको मान्छेले चाहिँ ल तँलाई यस्तो यस्तो डकुमेन्ट पठा भन्छ, यस्तो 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 चाहियो भन्छ।
भनेपछि जति पनि मेन पावर कम्पनीले मिडल इस्टमा अथवा नेपालमा ल म तँलाई चाहिँ आयरल्यान्ड पठाउँछु यस्तो यस्तो छ भनेर भने त्यो सबै स्क्याम नै हो।
स्क्यामै हो। छन त छ अरे होइन, अब मैले सुनेको हो साउदीमा पनि। अब आयरल्यान्ड त होइन, यो क्रोएसिया, माल्टा, पोल्यान्डतिर, साइप्रसतिर पठाउँछु भनेर कता कता एजेन्टहरू अब एजेन्सी छ अरे, तर मलाई चाहिँ अब खासै त्यसको थाहा भएन। अब मैले चाहिँ अब आफैले सेल्फ क्या, अब यतातिर चाहिँ एजेन्सी समात्नु पऱ्यो आयरल्यान्डमा चाहिँ। अनि उहाँ चाहिँ अब तेरो ल कन्ट्याक्ट पेपर आयो भन्छ, साइन गर भन्छ, साइन गऱ्यो, मोबाइलले पनि फोटो खिच्यो, फेरि पठाइदियो। फेरि अनि ल तेरो यस्तो लेटर आयो भन्छ, फेरि त्यहाँ फेरि अब कम्पनीलाई चाहिँ अलिकति कम्पनीले थाहा पायो भने चाहिँ दिँदैन क्या आउनलाई। मेन कुरा त अब जस्तै अब मलाई अब आयरल्यान्ड आउनलाई एप्लाई गर्नलाई मलाई कन्ट्याक्ट पेपर चाहियो होइन, अलमरीमा काम गरेको एक्सपिरियन्स सर्टिफिकेट चाहियो। अब माग्न गयो भने त तँलाई किन हो भन्छ। अब म अब आयरल्यान्ड जाने हो भन्यो भने त तिनीहरूले त अनि दिँदैन, रिजेक्ट हान्छ सिधै, उस्तै पनि घरै पठाइदिन्छ, टर्मिनेट नै हानेको छ कतिजनालाई। अनि मैले चाहिँ घरमा यस्तो यस्तो मेरो घरको फ्यामिली प्रब्लम छ, उहाँ लोनको लागि चाहियो भनेर ढाँटेर त्यसरी ढाँटेर अनि
भनेपछि तपाईँले नेपालमा अब फार्मको खासै केही पनि एक्सपिरियन्स नभए पनि साउदी गएर धेरै कुराहरू सिकेर पोस्टमार्टमसम्म आफूले गर्न सक्ने अनुभव बटुलेर तपाईँ यहाँसम्म आइपुग्नु भयो भनेपछि सम्भव छ भन्ने कुरा बुझ्दा भयो।
त्यही हो, सबै कुरा छ, सम्भव छ। अब नर्मल त अब मेरो पढाइ कति हो र, 10 क्लास होइन, 10 कक्षा त नेपालको सरकारी स्कुल होइन, राम्रोसँग पढ्नु त यत्तिकै हो, बोल्न पनि त्यही हो, I go you come होइन।
दाइको यो कुरा बुझाउने तरिका चाहिँ साह्रै रमाइलो, साह्रै रमाइलो।
सिधा क्या, मलाई सिधा बोल्न मन लाग्छ क्या। अब किन अब होइन नाटक गरेर ढाँचा पारेर बोल्ने जस्तो लाग्छ क्या, ठ्याक्क बोल्ने होइन। अब गन्द्रुक भने गन्द्रुक खाइन्छ भनेर त क्या।
जे हो त्यो। भनेपछि तपाईँको अनुभवमा साउदीको जिन्दगी र यहाँको जिन्दगीमा कस्तो अन्तर पाउनुभयो?
अब
के ठिक लाग्यो, के बेठिक लाग्ने केही कुरा छन् कि होइन? आफ्नो अनुभवमा के के भन्न चाहनुहुन्छ?
होइन, अब साउदी भन्दा त यहाँ त धेरै राम्रो नि। अब मौसम हेर्नु न, अब सदाबहार आनन्द छ, अनि पैसा पनि राम्रो छ यहाँ। साउदीमा अब 12 घन्टा काम गरेर 70,000 80,000 हुन्थ्यो। त्यही माथि फेरि त्यहाँ फेरि अब त्यही त सुपरभाइजरले थर्काउने, कहिले के थर्काउने, हिरो के पुरै माथि माथिको मान्छेहरू त दादै नि, यस्तो उस्तो, त्यहाँ जा यहाँ गर, किन गरेन त्यस्तो। अनि यहाँ त आनन्द छ, आफ्नो तरिकाले काम गर्ने हो, आफ्नो तरिकाले आनन्द, पैसा पनि राम्रो छ यहाँ। अब महिनामा 2500 युरो भनेको नेपालको समथिङ 4 लाख भनौँ न अहिले त, 4 लाख रुपियाँमा 1 लाख रुपियाँ खाए पनि 3 लाख त चोक्को बच्छ नि त होइन।
हो सही। त्यसमा चाहिँ अब यहाँ तपाईँको बस्न सबै सुविधा पनि।
यहाँ यस्तो हुन्छ, न्युजिल्यान्ड र आयरल्यान्ड जति पनि डेरी फार्ममा गयो भने चाहिँ बस्न अकोमोडेसन चाहिँ जो साउले नै प्रोभाइड गरिदिएको हुन्छ क्या। मेरो त सबै फ्री हो यहाँ।
भनेपछि अब तपाईँको अघि दैनिकी सुनाउनु भयो, अनि बिदा कति पाउनुहुन्छ, कसरी पाउनुहुन्छ?
हजुर। बिदा यस्तो हुन्छ, अब त्यो साउमा डिपेन्ड हुन्छ। कुनै कुनैको चाहिँ साउले चाहिँ घन्टाको हिसाबले काम गराउने मान्छेहरूलाई चाहिँ हप्तामा 5 दिन काम गराउने, 2 दिन चाहिँ काम नदिने त्यस्तो हुनेछ। तर मेरो चाहिँ कस्तो हुन्छ भने हप्तामा 5 दिन अब ड्युटी नै भइहाल्यो, एक दिन चाहिँ अकोमोडेसनको लागि काम गर्नुपर्ने, 6 दिन काम गरौँ, एक दिन बिदा हुन्छ।
एक दिन चाहिँ बिदा।
तर मेरो फेरि के छ भने साउ राम्रो छ, मन लाग्यो भने कहिले कहिले लिम्बिकतिर एक हप्ता हराइदिन्छु म। लिम्बिक गएर अस्ति एक हप्ता नआएको म, साउ टेन्सन भएछ यो भागेछ भनेर बिचरा।
वान म्यान आर्मी, फेरि तपाईँ वान म्यान आर्मी हुनुहुन्छ फार्मको।
यो अब त्यसलाई त मलाई अब त्यसलाई त अब मेरो विश्वास छ नि त। अब अहिले पनि ऊ एक हप्ता भयो फार्मै छोडेर हिँडेछ। अब मेरै ठाउँमा अब कुनै आइरी साइरी राख्यो भएको भए त त्यसले चोरेर दुध बेचिदिन्थ्यो होला कति होइन, दिनको 50 लिटर दुध एक्स्ट्रा बेचिदियो भने त पैसा आयो।
आयो।
अब त्यहाँभित्र त्यत्रो त्यत्रो सामानहरू छ, एउटा ग्राइन्डरै बेचिदियो भने त 200-300 युरो त आउँछ। त्यही भएर त्यसले विश्वास गर्छ हामी नेपालीहरूलाई। मेन भनेको हामी नेपाली भनेको मेहनती हुन्छ अनि विश्वासिलो हुन्छ, त्यही हो।
वर्षमा कति दिन बिदा पाउनुहुन्छ?
जस्तै अब नेपाल जान मन लाग्यो मजाले पाउनुहुन्छ।
नेपाल गर्न 35 दिन ठक्क।
त्यस्तो सुविधा उता साउदीमा हुँदा नि हुन्थ्यो कि?
साउदीमा मैले काम गर्ने कम्पनी पनि राम्रो कम्पनी हो क्या। त्यो कम्पनीको लागि मान्छेहरू एकदमै 2-3 वर्षै पर्खेर जाने खालको कम्पनी हो। अलमराई डेरी फार्म भनेको त साउदीमा एकदम राम्रो कम्पनी हो क्या। त्यहाँ पनि फेसिलिटी हुनुपर्ने सुविधाहरू त सबै छ नि त्यहाँ पनि।
तपाईँले त्यहीँ सिक्नु भएको त सबै कुरा होइन?
सबै कुरा जिरोदेखि यहाँ।
त्यहीँ सिकेको कुराहरूले तपाईँ यहाँ आइपुग्नु भएको।
मैले अलमराईलाई चाहिँ एकदमै अब thank you भन्छु, किनभने मलाई राम्रो एउटा प्लेटफर्म दियो नि त। अब मैले अब न गाडी चलाउन जान्ने होइन, इङ्ग्लिस त त्यही त हो हाम्रो मेरो होइन, त्यहीँ सिकेँ। अब अफ्रिकसँग, फिलिपिन्ससँग, खैरेसँग काम गरेर अनि नेपालमा मान्छेहरू ए भेटनारी भन्दै कति स्कुल कुदेर हुन्छ पढ्नलाई। अब मैले त्यहाँ भेटनारी जस्तै काम सिकेँ, भेटनारीकै काम गरेँ त्यहाँ। अलमराई राम्रो कम्पनी हो। त्यहाँ पनि अब खानासाना पकाउनु पर्दैन, कपडा धुनु पर्दैन, लोन्ड्रीमा छोडिदिने हो। अनि महिनामा 2टा छुट्टी हुन्छ, वर्षमा 35 दिन होलिडे पाउँछ त्यहाँ। त्यहाँ फेरि अप डाउन टिकट कम्पनीको हुन्छ, यहाँ चाहिँ हुँदैन, आफ्नै यहाँ।
अनि अब तपाईँ साउदीबाट यहाँ आउँदाखेरि प्रोसेस कति लामो थियो, कति समय लाग्यो, कति खर्च लाग्यो? किनभने अब जति पनि कम्पनीहरू हुन्छन् अथवा मेन पावर एजेन्टहरू हुन्छन्, तिनीहरूले चाहिँ यति खर्चमा पुऱ्याइदिन्छु, यति खर्चमा मिलाइदिन्छु भनेर भन्ने खालको धेरै कुरा आइरहेको हुन्छ यो टिकटक फेसबुकको समाजमा होइन?
एजेन्ट फेसबुक।
तपाईँले वास्तविक इन्फर्मेसन भनिदिनुहोस्, कति खर्च लाग्यो, कति समय लाग्यो?
मेरो चाहिँ इन्टरभ्यू भएर फेब्रुअरीमा इन्टरभ्यू भएको मेरो, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई 5 महिना म यहाँ आएको थिएँ क्या। टोटल इन्टरभ्यूदेखि लिएर भिजा एप्लाई गरेर, भिएफएक्स भिजा एप्लाई गरेर आउँदासम्मको टाइम।
अनि त्यो प्रोसेस एकदम स्ट्रेट फरवर्ड, एकदम सजिलो थियो कि अलिकति गाह्रो, आफूलाई पनि गिजिङ गिजिङ लाग्ने थियो कि एकदम सजिलै थियो कि?
होइन त्यस्तो उहाँ त केही हुँदैन, उहाँ त सिर्फ डकुमेन्ट कसलाई अब के के डकुमेन्ट चाहिन्छ त्यो लिएर भिएफएक्स कुट्ने हो। यहाँ चाहिँ ढिलो हुने चाहिँ आयरल्यान्डमा चाहिँ डकुमेन्ट काम एकदम ढिलो हुने छ।
5 महिना लाग्यो।
किनभने यहाँ पनि फेरि मान्छे अब मेरो साउलाई मान्छे चाहियो भनेपछि डाइरेक्ट सट्ट ल्याउनु नमिल्ने रहेछ क्या। यहाँ पनि पुरै आउने।
अब तपाईँ यहाँ आइसकेपछि तपाईँले सबै काम सुरुमै आफैले जानेर गर्नुभयो कि यहाँ नि केही सिकायो कि?
होइन नि, अब उहाँको र यहाँको काम त सिमिलर त सिमिलरै हुन्छ, तर अलिकति कता कता के के कस अलिक त्यहाँ त हामी धेरै ठुलो फार्ममा काम गरेको।
हो।
तपाईँको अलमरेको डेरी फार्म त, साउदीको डेरी फार्म त एउटा सानोतिनो जिल्ला जत्रै छ कि, खोलै आउँछ दुधको, अनि यत्रो खोला आउँछ, बगाउँछ त्यहाँ त।
दुधको खोलाले बगाइदियो।
अनि कति तपाईँको मैले चाहिँ अलमराईको डेरी फार्मको नम्बर 1 डेरी फार्ममा काम गर्थेँ। 7वटा फार्म छ अरे, 1 नम्बर फार्ममा काम गर्थेँ। 1 नम्बर फार्ममा मिल्किङ गर्ने गाई भनेको 25,000, 25,000 मिल्किङ मात्रै। अब 7वटा फार्ममा हेर्नु त कति भयो, जिल्लै जत्रो छ क्या त्यो त, अनि यत्रो दुध। अनि त्यस्तो छ।
ठिक छ। अब त्यसपछि तपाईँ आयरल्यान्ड आइसकेपछि तपाईँलाई यहाँको कुन कुराले चाहिँ अलिकति सुरुमा आफूलाई कल्चरल सक पनि हुन्छ, उहाँ बानी उहाँको लाइफ बानी परिरहेको, यहाँ आइसकेपछि अब अर्को नयाँ लाइफ हो भनौँ।
यहाँ त के भयो भने मेन कुरा त अब यस्तो छ क्या यहाँ, अब हामी नेपालीहरू त पिरो अमिलो चट्ट खाने बानी होइन, हातले खाने अझै त्यही माथि। मेरो फेरि के हो भने साउ चाहिँ अब साउ राम्रो भएर साउले चाहिँ एकदम काम गरेको देख्यो अनि सबै कुरा विश्वास मानेर तँ चाहिँ मसँगै खानुपर्छ खाना भनौँ। अनि उहाँ भात खाएको मान्छे यहाँ आएर आलु होइन, हामी त आलु त तरकारी खाइन्छ नि त नेपालमा त, यहाँ त आलु सिधै टोक्लो, कहिले कहिले त ढेँडो बनाएर राखिदिने, कहिले कहिले त त्यो उसुनेर राखिदिने। अनि फेरि बन्द, मलाई सबभन्दा मन नपर्ने बन्दाकोपी, फेरि यिनीहरूले क्याबेज भन्दै खाने रहेछ, फेरि उसुनेर खाने रहेछ, फेरि जे पनि उसुनेर क्या होइन। अनि अब आइरिस खाना एकदमै नुन मात्र हालेको केही छैन, खल्लो। सुरु सुरुमा त आँखा चिम्म गरेर एकतिर फर्केर निल्थेँ क्या मैले, भोक लागेको छ होइन, गाई दुहेर आएको, त्यत्रो काम गरेर आएको छ, भोक लागेको छ, त्यसो हेर्छु तालमा है आलु। अनि पहिलो दिन हो फर्स्टचोटि यहाँ आएको म, आलु राखिदियो होइन। अब भात त अब हामी त भात त हातले खाने मान्छे, चमच त अनि काँटा क्या त्यो चमच त्यो के भन्छ अरे नाइफ राखिदियो होइन त्यो। अनि अब त्यसले अब हामी नेपाली त अब थाहा हुन्न नि त, अब त्यसले कसरी समातेर खानुपर्छ भनेर आलु काट्न लाग्यो चिप्लियो कि प्लुक। फेरि थाल भनेको फेरि उ माटोको थाल हुने फेरि होइन, माटोको थालमा आलु काट्न आउँदा चिप्लियो। अनि बिस्तारै बिस्तारै त अब सिकायो, अब यसरी खानुपर्छ, यसरी समात्नु भनेर सिकायो साहुहरूले। अनि अहिले चाहिँ मजाले खान्छु। नत्र भने त त्यो काँटाले खाँदा पनि अलिकति काटेर अलिक नजान्ने कि नदोर्ने।
अहिले चाहिँ अब यहीँको खाना बानी परिसक्यो कि?
यहाँको अहिले त एकदमै मलाई मनपर्छ अहिले त, किनभने अब 2.5 वर्ष भइसक्यो, अब आइरिस खानै खान्छु होइन। कहिले कहिले नेपाली खाना आयो भने पेट दुख्छ पुरा आजभोलि त, त्यस्तो हुन थालिसक्यो।
त्यो खानाको तपाईँलाई अलिकति डिफ्रेन्स कल्चर, अरू कुराको कुनै त्यस्तो एउटा अनुभव छ, रमाइलो अनुभव?
रमाइलो त के हुने र अब यहाँ अब हामी त नेपालमा भन्दा रक्सी सक्सी खाइन्छ होइन, अनि यसो गएर भट्टीतिर गएर स्वात्त। अनि फेरि अब हामी नेपालमा चाहिँ अब रक्सी खाने भनेपछि टक्क सुकुटी सुकुटी मगाएर होइन, चाउमिन साउमिन मगाएर खाने। यहाँ त अब साउसँग एकचोटि गइयो, कहाँ जाने पबमा गइयो फेरि होइन। साउले मलाई जाउँ आज रक्सी खानुपर्छ, तँ र म भएर जाउँ आज विकेन्डमा आउनुपर्छ भनेर गइयो, पब गएको। अब त्यहाँ त अब फेरि त्यो स्क्वायर बारमा फेरि पोर्टलिसको त्यस्तो क्राउड हुने त्यहाँ फेरि ए झ्याङ झिङ झ्याङ झिङ। अब भोक लागेको छ, बियर मात्रै खाएको छ होइन, सितान खान मन लाग्छ अब छैन। अब 3-4 गिलास खाएको, 4 गिलास जति खाइहाल्यो, यति मातेँ म। त्यसपछि भित्ता समातेर गाडीसम्म खाली पेट भयो नि त, सितान भएन। अब हामी त अब रक्सी खाने भनेपछि त सितान खाँदै रक्सी खाँदै गर्दा त अलिक लाग्दैन नि त त्यहाँ त। अनि उभिएर रहेछ फेरि। त्यस पछाडि अब सबै मान्छेले हेर्ने कि फेरि मलाई त्यहाँ फेरि अब पबमा गयो स्क्वायर बारमा, सबैको अब अर्कै अर्कै मान्छे, म अर्कै फेरि यसो गरेर हेरेछ है, मलाई पो लाज लाग्यो त त्यहाँ त, जसले पनि मलाई नै हेर्ने क्या। मलाई त्यस्तो फिल भयो कि के हो कुन्नि, अगाडि डिजे बजिरहेछ, मान्छेहरूले बियर समातेर मलाई यसो गरेर हेर्ने। अनि सुरुमा त म नि बियर समातेर पछाडि बसेँ, 2 गिलास खाँदाखेरि, 3 गिलास खाँदाखेरि त मलाई पनि जोस चल्यो नि त, म पनि फेरि नाच्दा नाच्दै म त अगाडि डिजेको छेउमा पुगेछु फेरि।
दाइको कुरा एकदम रमाइलो, साह्रै रमाइलो लाग्यो सुन्दाखेरि।
त्यहाँ त्यो स्क्वायर बारको, पोर्टलिसको स्क्वायर बारको पहिलो अनुभव चाहिँ मलाई एकदम रमाइलो भएको क्या। सुरुमा लाज लाग्यो, अब भोको पेटमा बियर खाइएछ, अनि फेरि म मान्छे अर्कै फेरि, सबैको आँखा खैरो कपाल खैरो होइन, केटा केटी छ पुरै। अनि यसो यसो हेरेर सबैले मलाई हेरे जस्तो भयो कि, मलाई त्यस्तो फिल भयो कि हेऱ्यो पनि मलाई सबैले। अनि पछाडि बसेर भित्तामा उभिएर हान्दै थिएँ, 2 गिलास जति हानेँ। त्यसपछि म नि तातिएपछि त म नि फेरि गएँ अगाडि। त्यतिखेर चाहिँ एकदम रमाइलो भयो मलाई त्यहाँबाट। अनि त्यसपछि त
होइन, तपाईँको कुरा सुन्दा हामीलाई पनि साह्रै रमाइलो भयो, त्यहीँ पुगे जस्तो भयो।
होइन रमाइलो, त्यसपछि त अनि बिस्तारै बिस्तारै अब पबमा जाने बानी हुँदै गयो, त्यसपछि त रमाइलो हुँदै गयो अब।
अब तपाईँको अनुभव पनि सुनियो।
हजुर
अब कोही आयरल्यान्ड आउन चाहनुहुन्छ भने, चाहे त्यो नेपालबाट होस् चाहे त्यो मिडल इस्टबाट होस्, तपाईँको उहाँहरूको लागि के मेसेज छ, के सन्देश छ, के भन्न चाहनुहुन्छ?
हजुर। अब कुनै पनि मान्छे राम्रो कामको एक्सपिरियन्स छ होइन, इङ्ग्लिस राम्रो छ भने अब मिडल इस्ट कन्ट्री भनेर हुँदैन, नेपाल भनेर हुँदैन, जुनसुकै ठाउँबाट पनि आउन सकिन्छ होइन। अनि त्यस पछाडि अब अलिकति एप्लाई गर्ने बेलामा यहाँ आयरल्यान्डमा भएको कोही पनि मान्छेसँग बुझ्यो भने जस्तै स्क्याम हुनसक्छ भनेर हामीलाई त सबै थाहा छ नि त यहाँ कुन कुन एजेन्सीहरू भनेर।
हो हो।
अनि यो एजेन्सी हो भनेर हामीले थाहा पायो भने चाहिँ ल राम्रो छ भनेर अब सम्झाउन सकिन्छ, स्क्याम होइन भनेर। तर धेरै स्क्याम छ नेपालबाट त पुरा स्क्यामै हुन्छ। अनि नेपालबाट एप्लाई गर्दाखेरि भरे चाहिँ यहाँको मान्छेलाई यसो बुझेर सोधेर एप्लाई गरेर आउन सकिन्छ। अब मेन त फेरि स्पोन्सर हुनु पऱ्यो होइन।
हो हो।
मेरो साथीहरूले धेरैजना मान्छेहरूले नेपालबाट कति मान्छे ल्याइसकेछ क्या, अब तेरो कोही मान्छे छ भने लिएर आइज मलाई कुनै मतलब भएन एक्सपिरियन्सको, यहीँ आएर सिक्छ आइज भनेर कति ल्याएको छ केटाहरूले, कोरको मान्छेले ल्याएको छ, लिम्बीकै मान्छेले ल्याएको छ, यहीँ माउन्ट राजको हाम्रो भाइ भाइले आफ्नै भाइलाई लिएर आएको छ।
ओके।
दाजुभाइले महिनामा 7-8 लाख कमाउँछ, हेर्नु त पैसा कहीँ जाँदैन। महिनामा 7 लाख कमाउनु भनेको त होइन, बोरामा हाल्छ पैसा त।
हो नि। आफ्नो कुराहरू धेरै सेयर गरिदिनु भयो, हामीलाई पनि एकदम रमाइलो भयो सुन्नलाई। सायद जति दर्शकले यो भिडियो हेर्नु भएको छ उहाँहरूलाई पनि केही न केही सहयोग हुन्छ होला यो हेरेर। र आफ्नो कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँले केही कुरा बुझ्नुभयो मबाट होइन, अनि
एकदम मजा आयो तपाईँको कुरा सुन्न, साह्रै रमाइलो भयो।
हस् ल।
भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।